छ भनेर चाहिँ हामी जानकारी दिनुको लागि चाहिँ हामीलाई चाहिँ अब पार्टी ब्रान्चबाट आदेश दिएको हुँदाखेरि चाहिँ हामी फर्किरहेको छ है। घरमा फर्केर आएर जस्तै आफ्नो आफ्नो घरमा सिधै फ्यामिलीहरूसँग बस्नु नपाउने अब सरकारले एउटा गाइडलाइन्स बनाएको छ है, यो क्वारेन्टाइनमा बस्नुपर्ने भनेर। त्यसले गर्दाखेरि चाहिँ अब यो क्वारेन्टाइनमा जतिजना हाम्रो चिया बगानको दाजुभाइहरू आएर फर्केर आएर बसिरहेको छ र उनीहरूको यसो के कस्तो छ होइन, कस्तो प्रकारको छ, केही प्रब्लम्सहरू छ कि र एकपल्ट भेट्ने भनेर चाहिँ हाम्रो दार्जिलिङ ब्रान्चको अध्यक्ष श्री अजय एडवर्डले चाहिँ हामीलाई एउटा जिम्मेवारी दिनुभएको थियो चिया बगानहरूमा। त्यसले गर्दामा हामी सम्पूर्ण चिया बगानहरूमा प्रायः प्रायः जहाँ जहाँ क्वारेन्टाइन बस्नेहरू छ उहाँहरूसँग भेटघाट गर्दै आएको हो र तपाईँहरू पनि भेट्यौँ र तपाईँहरू अहिले सबै ठिकठाकै हो। बेङ्गलोरबाट आउनुभएको है, कोही गोवाबाट रहेछ। कति दिन जस्तो भयो यहाँ तपाईँहरू?
आजले 8 दिन भयो।
8 दिन भयो है। विशेष गरी यो अघि भाइले भनिहाल्नु हो, हामी अब विशेष गरी मलाई चाहिँ अब जेएनएलएफको हाम्रो ब्रान्चको प्रेसिडेन्ट अजय एडवर्डले चाहिँ एउटा आदेश दिनुभयो कि तपाईँ चिया बगानमा काम गर्ने है, चिया बगानको श्रमिकहरूको नेतृत्व गर्ने भएकोले गर्दामा तपाईँले जति पनि चिया बगानमा अहिले विभिन्न क्षेत्रबाट दाजुभाइ बहिनीहरू जो आउँदैछ, मजबुरन बाहिर काम गर्नु जानुपर्ने त्यो स्थिति थियो र अहिले जुन प्रकारको अब यो संसारभरि जुन कोभिड-19 अथवा कोरोना भाइरसले सङ्क्रमित भइसकेपछि त्यहाँ यसले तहल्का मचाइसकेपछि र यो लकडाउन पश्चात फेरि आफ्नो आफ्नो घरमा फर्किने जुन क्रम चलिरहेको छ, यसै क्रममा अब हाम्रो भाइ बहिनीहरू प्रत्येक चिया बगानबाट बाहिर पलायन भएको जस्तो छ होइन, कोही काम गर्नु कोही मजबुरीले गर्नु छ र सबैहरू अब अहिले आएर सरकारले जुन एउटा गाइडलाइन्स दिएको छ है, यो क्वारेन्टाइनमा बस्नुपर्ने, यो त्यसले भनेर सबै जग्गामा यसरी बसेको छ आफ्नो आफ्नो जग्गामा। र त्यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ कुन अवस्थामा छ है, उनीहरूलाई के कस्तो खालको प्रब्लम्सहरू छ र के असुविधाहरू छ र एकपल्ट चाहिँ तपाईँहरूले घुमिदिने भनेर जुन मलाई आदेश दिनुभएको थियो, त्यसले गर्दा म 3-4 दिन विगत 3-4 दिनदेखि प्रत्येक गार्डनमा जति पनि क्वारेन्टाइनमा बस्नेहरू दाजुभाइ हाम्रो भाइ बहिनीहरू छ उनीहरूसँग भेटघाट गर्दै आएको है। र यसलाई अनर्थ नसम्झिने पनि हुन्छ। हामीले अहिले हामी पोलिटिकल पार्टीको नेतृत्व गर्ने मान्छे भए पनि हामी अहिले जुन प्रकारले हेर्दैछौँ, अहिले हामी पोलिटिकली हेर्दैनौँ, हामी एउटा मानवताको हिसाबले है, हाम्रो सबै दाजुभाइ हामी गोर्खे दाजुभाइहरू भनेर चाहिँ अब त्यो नाताले चाहिँ हामी भेटघाट गर्न आएको तपाईँहरूलाई। र तपाईँहरूलाई केही असुविधाहरू छ भने त्यो बुझ्ने है, त्यहाँदेखि अब त्यो के गर्नु सक्छौँ र भविष्यमा तपाईँहरूलाई यहाँबाट निस्केपछि केही असुविधाहरू भयो भनेदेखि यहाँ भाइहरूलाई भन्ने है, र त्यसको उहाँहरूले अब हामीहरू माथि माथि बात हुन्छ र हामी तपाईँहरूलाई के कसो सहयोग गर्नु सक्छौँ त्यो हामी सहयोग गर्ने कोसिस गर्नेछौँ है। र त्यसले गर्दामा आज चाहिँ अब रिङटङमा आएको यहाँ भाइहरूसँग र मैले जसलाई रिङटङमा कतिजना क्वारेन्टाइनमा बस्ने हाम्रो भाइ बहिनीहरू छ उहाँहरूको लिस्टमा आएको थिएँ र बुद्ध भाइले लिस्ट पठाउनु भएको थियो अस्तिको दिन, त्यसको आधारमा चाहिँ म तपाईँहरूलाई भेट्न आएको। अनि तपाईँहरू सुस्वास्थ्य होस् है, तपाईँहरू राम्रो प्रकारले निस्किनुहोस्, तपाईँहरूमा कुनै प्रकारको असुविधाहरू नहोस्, स्वस्थ भएर राम्रोसँग निस्केर सबै घरसँग हेलमेल गरेर पहिलाको जस्तै यो जिन्दगी जिउन् भन्ने तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र यही शुभकामनासम्म अब सानो भेट पनि तपाईँहरूलाई लिन आँटो, र तपाईँहरूले यसलाई स्वीकार गरिदिनुहोस्। तपाईँहरूलाई राम्रो होस्, सुख होस्, शान्ति होस्, यो हामी सबैको पक्षबाट तपाईँहरूलाई यो हजुर। टेस्टहरू चाहिँ अहिले के छ भने तपाईँको अस्तितिर त्यो स्वाब टेस्टहरू हुँदै थियो, पहिला पहिला जति पनि आउँदै थियो तिनीहरूको सबै स्वाब टेस्ट हुँदै थियो।
भोलि भेटौँ न ल। हुन्छ।
तर अहिले त एकदमै बेसी भएकोले गर्दामा जसलाई चाहिँ अलिकति सस्पेक्ट छ है, जसलाई अलिकति डाउट छ उनीहरूको मात्रै स्वाब टेस्ट हुँदैछ, बाँकी तपाईँहरू नर्मल्ली फिट भएर निस्किँदा हुन्छ है। तर केही डाउट भयो भने कुनै पनि असुविस्ता हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले त्यो गर्नु सकिहाल्छ। फैलिरहेको छ र यो first lockdown, second lockdown, third lockdown हुँदै हुँदै लास्टमा आएर जति पनि बाहिर बस्ने हाम्रो क्षेत्रको गोर्खे दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाहिर काम गर्नुभएको थियो, अब पारिवारिक समस्या लिएर आफ्नो आफ्नो काम गर्नुको लागि बाहिर जानुभएको थियो र यो स्थितिमा सबै आफ्नो घरमा फर्किनु इन्ट्रेस्टेड, कतिजना बाहिर देशमा अलपत्र परिरहेको, त्यसले गर्दामा सरकारले अब बाहिरकोहरू सबै आउनु सक्छ भन्ने जुन एउटा उयस गर्नुभयो। अनि त्यसको आधारमा जुन चाहिँ लकडाउनको त्यो कतिवटा इस्यु लिएर चाहिँ अब क्वारेन्टाइनमा बस्नुपर्ने जुन प्रकार
साथीहरू भाइहरू पर्छ होइन,
अब उहाँहरूलाई पनि धेरै धेरै पक्षबाट धन्यवाद।
आइदिनु भयो। अब तपाईँहरू यत्रो आफ्नो बहुमूल्य समय निकालेर आइदिनु भयो, विशेष है, विशेष चाहिँ अब हामीबाट चाहिँ धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
ल अब कति निक्लिनु कति छ?
विशेष हाम्रो त्यो टेस्ट गरेको छौँ कि 14 डेज त प्रायः प्रायः भोलि पर्सि पुग्छ हाम्रो प्रायःको नै। तर अब टेस्ट गरेको छौँ, अब टेस्टको रिपोर्ट नआइन्जेलसम्म चाहिँ बस्नुपर्छ कि भन्ने पनि छौँ।
होइन, अस्ति हाम्रो चाहिँ के भयो भन्दाखेरि 14 डेजमा चाहिँ खास चाहिँ सरकारको नियम अनुसार।
है, सिनियर।
यिनीहरूभन्दा अलिक सिनियर हो।
त्यसले गर्दा यहाँ दाजुहरू आइदिनु भयो र भान्जीलाई एकदम धेरै धेरै धन्यवाद। राम्रोसँग पालन गरेर बसिदिनुहोस् है, यताउता नगर्नुहोस् है दिदी। ल, लु यति भन्दै
सबैलाई धन्यवाद।
शुभकामना छ ल नानी तपाईँहरूलाई, राम्रो होस् है।
ल।
र उहाँले चाहिँ म चाहिँ बेसी चिया बगानको श्रमिकहरूको निम्ति काम गर्छु है। त्यसले गर्दामा चाहिँ आज हिजो अस्तिदेखि म प्रत्येक चिया बगानमा जतिजना क्वारेन्टाइन बस्ने नानीहरू छ है, साथीहरू दिदीबहिनीहरू छ, उहाँहरूलाई अब यसो इन्करेज गर्ने है। अब त्यस्तै अब समय परिस्थितिले अब जुन प्रकारले यो सङ्क्रमण भेटेको छ र हामी आफै पनि जोगिनु छ, अरूलाई पनि जोगाउनु भनेर जुन तपाईँहरूलाई अब क्वारेन्टाइनमा राखेको छ र तपाईँहरूले अब यो बस्दाखेरि अब धेरै समस्याहरू झेल्नु परेको छ। मैले आफ्नै गाउँहरूको पनि देखेको छु, भाइ बहिनीहरू कतिवटा सङ्कट परेको छ र त्यस्तो नहोस् र आफै जोगिएर गरिदिने भनेर हामीले जस्ट अब तपाईँलाई अलिकति अरू त केही दिनु नसके पनि सानो सजेस्ट गर्नुको लागि आएको, भेट्नु आएको र तपाईँलाई यो सानो उयस पनि दिँदैछु
सजेस्ट।
सब पर्दैन, तपाईँहरू आइदिनु भयो, त्यस्तो सबैभन्दा ठुलो हामीलाई।
है। हजुर।